नमस्कार, म नन्दलाल आचार्य आज एउटा उत्तर लघुकथा लिएर आएको छु र साथमा म उदयपुरे जनकवि गम्भीरबहादुर थापाको बारेमा एकाध कुराहरू समेत अघि सार्दछु। यहाँ हामीले तस्बिरमा देखिरहेका छौँ सेतै फुलेका रातो पोसाकमा गम्भीरबहादुर थापा। उहाँ परलोक भइसक्नु भएको छ, तर उहाँले छोडेर गएको सन्देश पुरै नेपाल र नेपालीको लागि हितकर छ। अझै पनि उनका कविताहरू नेपाली जनमानसमा गाइरहेका छन्, मनमुटुमा बसिरहेका छन्। उहाँको बाटो, उहाँले अपनाएको दिशानिर्देशले नेपाली जनता आभारी भएका छन्। उहाँले उतिखेरै गणतन्त्रको कल्पना गर्नुभएको थियो। सामन्त सोच र संस्कारविहीन समाज निर्माणको सपना देख्नुभएको थियो। समानता, समतामूलक समानताको उद्घोष उहाँले आफ्नै व्यवहारबाट गरिसक्नु भएको थियो। तर अहिलेसम्म हामीले कागजमा समतामूलक समानताको उद्घोष देख्दछौँ, सुन्दछौँ, बुझ्दछौँ, तर व्यवहारमा भने कमजोर छ भन्ने कुरालाई भुल्नु हुँदैन। राजकुमार कार्कीजीको स्रोत कथाको उत्तर कथा म अब वाचन गर्दैछु। उत्तर कथा, जसलाई उत्तर लघुकथा यहाँ भनिएको छ, यसको शीर्षक छ सार्थक बाटो। राजकुमार कार्कीको अचम्मको सपना शीर्षकको स्रोत कथा, जसमा एकजना निर्पजङ भन्ने सांसदले दुई नम्बरी धन्दा गरेका थिए र सपनामा भीमसेन थापाले आएर खुँडा हल्लाउँदै खबरदारी गरेको देखे र बिहान थरथरी काँप्दै पलङबाट झरेर उनको सपना चकनाचुर भयो र साँच्चै उनी धेरै तर्सिएका थिए, किनभने उनले अपराध गरेका थिए। एमसिसी पास गराउनलाई, राष्ट्रघाती कुनै निर्णयहरू गराउनलाई उनले होस्टेमा हैँसी थपेका थिए। त्यसपछि यो कथा सुरु भएको छ। यो उत्तर कथा। उत्तर कथा सकिन साथ हामी पुनः स्रोत कथामा फर्किनेछौँ। उत्तर कथा, उत्तर लघुकथा सार्थक बाटो, नन्दलाल आचार्य। गाँठे धन्न बाँचियो सपना भएर, विपना हुन्थ्यो भने भक्तेले मेरो शरीर कति टुक्रा पारिसक्थ्यो मलाई पनि थाहा हुन्न थियो। निर्पजङ एक्लै भुतभुताए। कसैले आफ्नो बोली सुन्यो कि भनेर चारैतिर पल्याकपुलुक हेरे। पलङको अर्को छेउमा सरू मस्तले घुरिरहेकी थिइन्। त्यति बेला उनलाई आफैदेखि लाज लागेर आयो। खुँडा हल्लाउँदै भक्ति थापाले मलाई नै निशाना बनाउनुमा रहस्य छ। म नै गद्दारको नाइके हो। मैले डलर मात्र थापिन, अरू सांसद र दलको मुख थुन्ने जिम्मा पनि लिएँ।
फलत एमसीसीले निष्कर्ष भेट्यो, सज्जनले गद्दारको घाँटी अठ्याउनु मनासिब छ। निरपजङको मनमा आँधीबेहरी आउँदै जाँदै गर्न थाल्यो। उनी जराकजुरुक उठे, सैलुङ गए, केशदारी सफाचट गरे, नुहाए, रुखमुनि गए। कान पक्रेर गनी गनी 100 पटक बराउँदै उठबस गरे। सरू तमासा हेरिरहेकी थिइन्। उनी ब्रिफकेस लिएर बाहिरिए, तुरुन्तै फर्किए। उनी रित्तो हात फर्कँदा सरूले प्रश्नको वर्षा गरिन्, कसलाई सबै रुपियाँ बुझाउनु भयो? पाप पखाल्ने प्रयत्न गरेँ, तर पुरै डुबिसकेको रहेछु। यो जुनी निरर्थक भयो, उनले सहज भावमा भने। सरू तीन छक्क परेर सुनिरहिन्। उनले निर्धक्क थपे, सधैँ बाँच्छु भन्थे, सधैँ बाँच्छु भन्थे, सधैँ आफ्नै कर्ममाथि भन्थे, म जस्तो गद्दार सन्तान अर्को जन्मेकै रहेनछ। घरभित्र पसेर अर्को ब्रिफकेस पक्रे, कारमा लगेर राखे। दुवै ब्रिफकेस लिएर सरासर वृद्धाश्रमको काउन्टरमा लगेर वृद्धहरूको हितमा लगाउनु भनेर बुझाए। 2079 श्रावण 17 गते यसरी यो उत्तर कथा अन्त्य भएको छ। यहाँ एमसीसी लगायत कुनै राष्ट्रिय गद्दारी पूर्वक कमाएको जति पैसाहरू छन् त्यो पैसा लगेर वृद्धहरूको हितमा लगाउनु भनेर वृद्ध आश्रममा लगेर बुझाएका छन् र यसरी कथा समाप्त भएको छ। एउटा भत्केको बिग्रेको सर्वनाश भइरहेको सांसद यहाँ आएर चोखिन खोजेको छ। अपराध कबुल गरेर पश्चातापमा डुबेको छ र सपार्ने केही प्रयत्न गरेको छ। यसरी कथा यहाँ अन्त्य भएको देखाइएको छ। अब म राजकुमार कार्कीको स्रोत लघुकथा अचम्मको सपना यहाँहरूका सामुमा सुनाउँदैछु। राजकुमार कार्कीको अचम्मको सपना यसरी अगाडि बढेको छ। आजभोलि संसदको हल्लाले पनि दिमाग खाएको छ। यो एमसीसीको विवादले सीसी नै रित्याउन पर्ने भयो। फतफताउँदै सभासद निर्पजङ सिरक तान्दछन्। सर हो, एक अमखोरा पानी पनि ल्याइदेऊ है, राति नि तिर्खा लागे पिउनु पर्छ। ओछ्यानमा ढल्किन साथ उनी कोठै थर्काएर घुर्न थाले। दिनभरिको थकाइले थाकेका उनी गहिरो निन्द्रामा सपना देख्न थाले। सपनामा एउटा भव्य कार्यक्रम आयोजना भएको रहेछ, जहाँ उनी सहभागी थिए। हल्लीखल्ली चर्कै थियो। भिडभाडमा एउटा झुन्ड भन्दै थियो, साम्राज्यवाद मुर्दाबाद। कसैको आवाज सुनिँदै थियो, यत्रो रगतको खोलो बगाएर फिरङ्गीबाट जोगाएर सुम्पेका थियौँ, कस्तो देश कस्तो बनायो ए कुलङ्गारहरू। त्यत्रो रगतको खोलो बगाएर फिरङ्गीहरूबाट जोगाएर तिमीहरूलाई सुम्पेका थियौँ, कस्तो देश कस्तो बनायो ए कुलङ्गार हो। निर्पजङ डराई डराई सभामा सहभागी भए। त्यत्तिकैमा एउटा ठिटो बोल्न थाल्यो, उपस्थित मित्रहरू, आज यो सभालाई सम्बोधन गर्न उर्वशी पार्कबाट देवथलका कमान्डर वीरभक्ति थापा आउँदै हुनुहुन्छ। कृपया शान्तपूर्वक सुनिदिनुहोला। कोही गद्दार हुनुहुन्छ भने उहाँको यहाँ खैरात छैन। सेतो पगरी गुथेको लामा लामा जुङ्गा भएको डरलाग्दो ज्यानको बुढो हावामा खुँडा घुमाउँदै बोल्न थाल्यो, मैले ज्यानको प्रवाह नगरी छातीमा गोला थापेर आर्ज्याएको मुलुकमा विदेशी सेनाले बुट बजार्ने न्या? यो हामी पूर्वजलाई कदापि स्वीकार्य छैन। कति तुइएका भएछन् हाम्रा सन्तानहरू। खुँडा नचाउँदै राता राता आँखा पारेर एकले अर्कालाई निहाल्न थाल्यो।
निर्पजङ कहाँ पुगेर रोकियो? यो देखेर निर्पजङको होस हवास उड्यो। खुँडा निर्पजङतिर तेर्स्याउँदै, निर्पे, ए निर्पे, तँलाई कसले अधिकार दियो यो तपोभूमिमा बैरी भित्र्याउने? हँ, आज देवथलमा फिरिङ्गे गिडे झैँ तँलाई पनि नकाटी छोड्दिन, बुझिस्? निर्पजङ डराए, गुहार गुहार, जुङ्गेले मारियो भन्दै भाग्न थाले। पलङबाट पल्टेर तल झर्दा उनको निन्द्रा नै टुट्यो। जिउ असिन पसिन भएको थियो। धड्कन जोर जोरसँग धड्किरहेको थियो। निर्पजङको मुखबाट एक्कासी फुट्यो, कस्तो अचम्मको सपना। 2079 असार 6 गते लेखिएको यो अचम्मको सपना। यसले देशकै ज्वलन्त समस्यालाई सम्बोधन गरेको छ। सपनाका माध्यमबाट वर्तमानलाई च्याउन सक्नु, वर्तमानलाई सम्बोधन गर्न सक्नु यो कथाको खुबी हो। र अब यसरी उम्केका छन्, उनी सपनाबाट बिउजेका छन्। अब विपनामा आइसकेपछि के के गरे त, त्यो नै उत्तर कथा हो। यहाँ उनको लडेपछि, पलङबाट खसेपछि उनको निन्द्रा टुट्यो र उनको मुखबाट निस्कियो कस्तो अचम्मको सपना। यसपछि उत्तर कथा सुरु हुन्छ। उत्तर कथा कसरी सुरु भएको छ अघि हामीले सुन्यौँ। अहिले पनि म थोरै सुरुवात गरेर यहाँहरूलाई उत्तर कथा लेख्ने विधि विधानका बारेमा थोरै सटिक कुराहरू भन्न गइरहेको छु। अब उतातिर बिउजिसकेका छन् र यता बिउजेर के भन्दैछन् भने, निर्पजङ के भन्दैछन् भने, गाँठे धन्न बाँचियो सपना भएर, विपना हुन्थ्यो भने त्यो भक्तले मेरो शरीर कति टुक्रा पारिसक्थ्यो मलाई नै थाहा हुन्न थियो। यसरी अब बिउजेर उसले चाहिँ त्यो भक्ति थापाले चाहिँ जो खुँडा नचाउँदै आएर प्रश्न गरिरहेका थिए, तिनले चाहिँ कति टुक्रा मलाई बनाउँथ्यो यो थाहा मलाई हुँदैन थियो भनेर उनले एक्लै भुतभुताए। अब यसरी कथा सुरुवात भएको छ। दोस्रो त जसरी पहिलो कथा बिट मऱ्यो त्यसलाई चाहिँ बिस्तारै फुकाउने र तलतिर जाने होइन माथितिर उकास्ने काम चाहिँ उत्तर कथाले गर्दछ। यति हामीले बुझे पर्याप्त हुन्छ।
लेखिका।
अब आजको सन्दर्भ नागपञ्चमीको दिन छ। यहाँ मसँग एउटा कथा छ नयाँ, अहिले भर्खरै लेखी सिद्धिआएको कथाको शीर्षक छ सन्दर्भ नागपञ्चमीकै सन्दर्भमा प्रश्न शीर्षकको कथा हो यो। यसलाई लेखेको छ नन्दलाल आचार्यले। यो कथा यसरी अगाडि बढेको छ। यो कथा पनि म उत्तर कथा होइन, स्रोत कथाको रूपमा म वाचन गर्न गइरहेको छु। तपाईहरू सुन्दै हुनुहुन्छ लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको विशेष लघुकथा वाचन, जसमा हामी उत्तर कथा सुन्यौँ अचम्मको सपना राजकुमार कार्कीको, त्यसको उत्तर कथा थियो सार्थक जीवन। अब आजको सन्दर्भ नागपञ्चमी, यसलाई लिएर एउटा कथा यहाँ म पढ्न गइरहेको छु। प्रश्न शीर्षकको। मार मार त्यस साँडेलाई खुत्रुके पार, होसियार साथै ठाइला। गोकुले बुढाले ठोलै थर्कने गरी कराए। आज बुढा किन सुरिएछन् भन्दै चारैतिरका मानिसहरू हापझाप गर्दै भेला भए। त्यस साँडेको पितृ बुझाउन यही ठाइलो काफी थियो। तिमीहरू किन आएका, तिमीहरू किन दुःख पाएका? गोकुलेको यस सवालको जवाफ दिँदै पर्वते काकाले भने, बाजे आज कट्टु नै बर्बाद हुने गरी किन छेर्नु भएको? त्यही भएर हामी आएका। उपस्थित सबै गलल्ल हाँसे। गोकुलले मजाकको पात्र ठहरिए। ठाइलो भने होसियारीका साथ झ्यासझुस कोट्याइरहेको थियो। बाजेको साँडे झ्यासमा छ कि क्या हो? विकासले प्रश्न गर्यो। हो, मुन्टो हल्लायो ठाइलाले। ठाइलोलाई समेत कार्टुन बनाए उपस्थित मान्छेहरूले। तिमीहरू जे भन, मेरो बुवाको मृत्युलाई म मृत्यु नै दिन्छु। यसपालि ठाइलो झन रन्कियो। उतिखेरै झ्यासबाट गोमन साप अत्तालिँदै निस्कियो। हत्तपत्त ठाइलोले झट्टी प्रहार गर्यो। टाढाबाट भएकोले सर्पलाई लागेन। सर्प मलखाडीको झ्यासम्यासमा हरायो। विकासले ठाइलाको हातबाट लट्ठी खोस्यो र ठाइलालाई सर्प पसेतिरै हुत्याइदियो। ठाइलो क्रोधले आगो भयो, भन्यो, त्यसले बाबुलाई मार्यो, मलाई पनि मारोस् भनेर हुत्याउँछस् हे विकासे? होइन, निहत्था सर्पसँग तँ हतियार लिएर युद्ध गर्न गएकोले, विकासले प्रस्ट्यायो। मार्नु त पर्छ नै, गोकुलले सुर्रियो। अपराध गर्ने हामी चाहिँ जिउँदा रहने। संसारमा पैदा भएको विष खाएर पर्यावरण सन्तुलन पारी हाम्रो सुरक्षा गर्ने चाहिँ मारिने? यो कस्तो फैसला हो? अपराध गर्ने हामी चाहिँ जिउँदा रहने, संसारमा पैदा भएको विष खाएर पर्यावरण सन्तुलन पारी हाम्रो सुरक्षा गर्ने चाहिँ मारिने? यो कस्तो फैसला हो? 2079 साउन 17 गते नागपूजा, सिद्धार्थ चौक, उदयपुर, हाल सिर्जना कुटी सिराबाट यो कथा लेखिएको छ र यसले सर्पले पर्यावरण सन्तुलन पार्नमा भूमिका खेल्ने भएकोले त्यसलाई मार्न होइन, नाश गर्न होइन, त्यसको संरक्षण गर्न, त्यसबाट होसियार भएर रहन एक किसिमको सन्देश छाडेको छ। र यो कथा आजकै दिन लेखिएको र आजै लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषण भएको छ। यति भन्दै आज बेलुकाको वाचन माधव पोखरेल गोज्याङ्ग्रे गाईघाटबाट आउँदै हुनुहुन्छ। केही विशिष्ट लघुकथाकारहरूको लघुकथा र केही हाँस्य व्यङ्ग्य कविता मुक्तकहरू लिएर प्रतीक्षा गरौँ उहाँलाई।
अहिले म भने यो विशेष वाचनबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
बाटो।